नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, बीमा कम्पनीमा एकदमै ठुलो सङ्ख्यामा विज्ञापन भएको छ। नेपालका फरक फरक दुईवटा प्रतिष्ठित बीमा कम्पनीहरूले एकदमै ठुलो सङ्ख्यामा विज्ञापन गरेका छन्। आजको भिडियोमा तपाईलाई कुन कुन बीमा कम्पनीले विज्ञापन गरेका छन् र कुन कुन पदका लागि विज्ञापन गरेका छन्, कति सङ्ख्यामा विज्ञापन भएको छ भन्ने कुराको सम्पूर्ण जानकारी सहित त्यसमा तपाईका लागि आवश्यक पर्ने योग्यता, अनुभव लगायतका कुराहरूको सम्पूर्ण जानकारी तपाईलाई बताउन गइरहेको छु र तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि आज तपाईलाई यो भिडियोमा जानकारी गराउनेछु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनसक्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। साथीहरू, अब सुरु गरौँ सबैभन्दा पहिलो विज्ञापनको बारेमा। पहिलो विज्ञापन रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले गरेको विज्ञापन। नेपाल इन्सुरेन्स कम्पनीले विज्ञापन गरेको छ, त्यसको बारेमा तपाईँलाई बताउन गएको छु। यहाँ तल देख्न सक्नुहुन्छ असिस्टेन्ट म्यानेजर पदका लागि डेपुटी म्यानेजर र म्यानेजर क्लाइमतिरका लागि केही सङ्ख्यामा विज्ञापन गरेको छ। यसमा तपाईँको लोकेसन भनेको ब्रान्च भनेको हेड अफिसमा तपाईँले काम गर्नुपर्ने हुन्छ र तपाईँलाई योग्यता भनेको minimum bachelor degree completed in management, commerce, economics, insurance भनेको छ। तपाईँले म्यानेजमेन्टमा, कमर्समा, इकोनोमिक्स अथवा इन्सुरेन्समा तपाईँले ब्याचलर पास गर्नुभएको छ र तपाईँसँग 5 वर्षको काम गरेको अनुभव छ, इन्सुरेन्स कम्पनीमा काम गरेको अनुभव छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले management graduates master completed in case of CA 1 year of working experience claim भनेको छ। तपाईँले यदि मास्टर गर्नुभएको छ अथवा सिए गर्नुभएको छ भने तपाईँलाई प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी अर्को रहेको छ assistant manager, deputy manager, manager मार्केटिङको तर्फका लागि केही सङ्ख्यामा विज्ञापन भएको छ। यसको ब्रान्च भनेको ठमेल ब्रान्चका लागि विज्ञापन भएको छ। यसमा तपाईँको योग्यता भनेको तपाईँले bachelor degree in management, commerce, economics र इन्सुरेन्समा तपाईँले ब्याचलर पास गरेर 5 वर्षको अनुभव छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। त्यसै गरी अर्को रहेको छ असिस्टेन्ट, सिनियर असिस्टेन्ट पदका लागि मार्केटिङ डिपार्टमेन्टमा केही सङ्ख्यामा विज्ञापन भएको छ। यसका लागि ब्रान्च भनेको तपाईँलाई फिरिम, महेन्द्रनगर, सिन्धुली, नयाँ बानेश्वर, कलङ्की, ठमेल, चनौली, चितवन भनेको छ। त्यसै गरी भीमत भनेको छ। त्यसै गरी परासी, जितपुर, कपिलवस्तु भनेको छ। त्यसै गरी भालुवाङ, हरिवन, बुटौल, बनेपा र पोखराका लागि ब्रान्चका लागि विज्ञापन भएको छ। यसमा तपाईँको योग्यता भनेको तपाईँले कम्तीमा +2 कम्प्लिट गरेको हुनुपर्छ। तपाईँले ब्याचलर पास गर्नुभएको छ भने तपाईँलाई ग्राह्यता दिइन्छ भनेको छ र तपाईँले +2मा minimum second division from recognise university भनेको छ। तपाईँले आफ्नो विश्वविद्यालय अथवा स्कुलबाट तपाईँले कम्तीमा सेकेन्ड डिभिजनमा +2 पास गरेको हुनुपर्छ र तपाईँसँग 2 इयरको experience in core marketing department from insurance company भनेको छ। तपाईँले कोर मार्केटिङ डिपार्टमेन्टमा इन्सुरेन्स कम्पनीको कोर मार्केटिङ डिपार्टमेन्टमा 2 वर्ष काम गरेको हुनुहुन्छ र +2 पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ एसिस्टेन्ट, सिनियर असिस्टेन्ट भनेको छ। यो चाहिँ लेगलतर्फ, यसमा एकजनाको लागि विज्ञापन भएको छ भने तपाईँले काम गर्नुपर्ने भनेको हेड अफिसमा काम गर्नुपर्ने छ र तपाईँलाई योग्यता भनेको must have completed LLB with least 1 year of working experience in the related field भनेको छ। तपाईँले एलएलबी पास गरेर कम्तीमा 1 वर्ष रिलेटेड फिल्डमा काम गरेको अनुभव हुनुपर्छ भनेको छ। फ्रेसर मे एप्लाई भनेको छ। तपाईँले यदि अनुभव छैन भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ ट्रेनी असिस्टेन्ट, जुनियर असिस्टेन्ट पदका लागि अन्डर राइटिङतर्फ यसमा केही सङ्ख्यामा विज्ञापन भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी यसको लोकेसन भनेको फिरिम, गाईघाट, सिन्धुली, न्यू बानेश्वर, कलङ्की, ठमेल, परासी, जितपुर, कपिलवस्तु, त्यसपछि मिर्चैया भनेको छ। र यसका लागि तपाईँको योग्यता भनेको एक्सपेक्टेड क्वालिफिकेसन एक्सपिरियन्स भनेको छ minimum +2 completed within minimum second division भनेको छ। तपाईँले कम्तीमा पनि सेकेन्ड डिभिजनमा +2 पास गरेको हुनुपर्छ र फ्रेसरमा एप्लाई भनेको छ। तपाईँलाई कुनै पनि अनुभव छैन भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। Prefer shall be given to having experience 1 year। यदि तपाईँको ठाउँमा 1 वर्ष अनुभव भएको अर्को व्यक्ति आयो भने ऊ व्यक्तिलाई चाहिँ तपाईँले ग्राह्यता दिइन्छ भनेको छ। यदि तपाईँसँग अनुभव छैन भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ ट्रेनी असिस्टेन्ट मार्केटिङ पदका लागि तपाईँहरू देख्न सक्नुहुन्छ केही सङ्ख्यामा विज्ञापन भएको छ। यसमा काम गर्नुपर्ने लोकेसन भनेको हेड अफिसका लागि रहेको छ भने तपाईँले यसमा minimum +2 completed within second division from recognise institution भनेको छ। तपाईँले कम्तीमा पनि सेकेन्ड डिभिजनमा +2 पास गरेको हुनुपर्छ। यदि तपाईँसँग अनुभव छैन भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ मजाले र यदि अनुभव भएको खण्डमा तपाईँलाई ग्राह्यता दिइनेछ भनेको छ।
र यसमा एप्लाई गर्नका लागि सबैभन्दा पहिला तपाईँले एउटा एप्लिकेसन लेख्नुपर्ने हुन्छ र एप्लिकेसनमा तपाईँले पोजिसन र लोकेसन तपाईँले त्यहाँ नोट गर्नुपर्ने हुन्छ। भनेको तपाईँले कुन पदमा एप्लाई गर्न चाहनुभएको र कुन ठाउँका लागि एप्लाई गर्न चाहनुभएको त्यो चाहिँ तपाईँले राख्नुहोला। त्यसपछि तपाईँले एउटा अपडेटेड रिज्युमी भनेको छ, तपाईँले आफ्नो बायोडाटा, त्यसै गरी तपाईँको नागरिकताको फोटोकपी र तपाईँको शैक्षिक योग्यता र अनुभवका प्रमाणपत्रहरू, सम्पूर्ण प्रमाणपत्रहरू राखेर त्यसको फोटोहरू राखेर र सँगै तपाईँले एउटा पासपोर्ट साइजको फोटो राखेर तपाईँले इमेल गर्नुपर्ने हुन्छ। इमेल यहाँ दिएको छ hrd@nepalinsurance.com.np, hrd@nepalinsuranc nepalinsurance.com.np मा तपाईँले इमेल गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले एप्लिकेसन एप्लाई गर्ने अन्तिम दिन भनेको विज्ञापन भएको 15 दिनभित्र भनेको 22 सेप्टेम्बर 2021 मा यो विज्ञापन भएको हो भने अब योभन्दा पछि 15 दिनभित्र तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गरिसकेपछि तपाईँलाई यदि सर्ट लिस्टमा तपाईँ पर्न सफल हुनुभयो भने तपाईँलाई जानकारी हुनेछ। बाँकी प्रोसेसका लागि तपाईँको रिटन इक्जाम, इन्टरभ्यू लगायतका कुराहरूको लागि तपाईँलाई सर्ट टेस्टको रिजल्ट आइसकेपछि तपाईँलाई जानकारी गराइनेछ र यसरी तपाईँले आफ्नो एप्लिकेसन दिन सक्नुहुन्छ नेपाल इन्सुरेन्स कम्पनीका लागि। यो चाहिँ अब नेपाल इन्सुरेन्स कम्पनीको बारेमा तपाईँले थाहा पाइसक्नुभयो। अब तपाईँलाई म युनाइटेड इन्सुरेन्स कम्पनीको बारेमा जानकारी गराउन गइरहेको छु। अब यसमा युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेड भनेको छ, यसमा चाहिँ भ्याकेन्सी भनेर यहाँ भ्याकेन्सी खुलाएको छ। यसमा अब तपाईँलाई कुन कुन पदमा विज्ञापन गराएको छ त्यो म तपाईँलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरू देख्न सक्नुहुन्छ सिनियर अफिसर असिस्टेन्ट म्यानेजर पदका लागि इन्फर्मेसन टेक्नोलोजी IT डिपार्टमेन्टमा एकजनाको लागि विज्ञापन गरेको छ। यसको तपाईँको एरिया भनेको कर्पोरेट अफिसमा तपाईँले काम गर्नुपर्नेछ र तपाईँका लागि योग्यता भनेको तपाईँले ब्याचलर पास गर्नुपर्नेछ। इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर साइन्स अथवा कम्प्युटर इन्जिनियरिङमा तपाईँले ब्याचलर पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ र यदि मास्टर पास गर्नुभएको छ भने तपाईँले यसमा ग्राह्यता पाउन सक्नुहुन्छ भनेको छ। त्यसपछि तपाईँसँग अनुभव छ भने तपाईँले फेरि यसमा ग्राह्यता पाउन सक्नुहुन्छ। अर्को रहेको छ कर्पोरेट म्यानेजर पदका लागि मार्केटिङ डिपार्टमेन्टमा केही सङ्ख्यामा विज्ञापन परेको छ। यसमा तपाईँले काम गर्नुपर्ने स्थान भनेको कर्पोरेट अफिसमा काम गर्नुपर्नेछ र यसमा योग्यता भनेको तपाईँले ब्याचलर डिग्री इन म्यानेजमेन्ट पासमा तपाईँले पास गर्नुपर्नेछ। म्यानेजमेन्टमा तपाईँले ब्याचलर पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँले मास्टर पास गर्नुभएको छ भने ग्राह्यता पाउन सक्नुहुन्छ र यदि तपाईँसँग अनुभव छ भने पनि ग्राह्यता पाउन सक्नुहुन्छ भनेको छ। त्यसै गरी अर्को रहेको छ क्लस्टर हेडका लागि मार्केटिङ डिपार्टमेन्टमा केही सङ्ख्यामा विज्ञापन भएको छ। यसमा विभिन्न ब्रान्चहरूका लागि तपाईँलाई विज्ञापन भएको छ र यसमा तपाईँको योग्यता भनेको ब्याचलर डिग्री तपाईँले पास गरेको हुनुपर्छ र इन बिजनेस म्यानेजमेन्टमा तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ र मास्टर पास गर्नुभएको छ भने र तपाईँसँग यदि इन एक्सपिरियन्स छ भने यसमा तपाईँले ग्राह्यता पाउन सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ ब्रान्च इन्चार्ज म्यानेजर पदका लागि मार्केटिङ डिपार्टमेन्टमा केही सङ्ख्यामा विज्ञापन भएको छ। यसमा तपाईँले काम गर्नुपर्ने एरिया भनेको ब्रान्च र सब ब्रान्चमा तपाईँले काम गर्नुपर्छ भनेको छ। यसमा योग्यता भनेको ब्याचलर डिग्री इन म्यानेजमेन्ट भनेको छ। तपाईँले म्यानेजमेन्टमा ब्याचलर पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँसँग अनुभव छ भने चाहिँ तपाईँलाई ग्राह्यता दिइनेछ भनेको छ। त्यसै गरी अर्को रहेको छ junior officer, officer, senior officer पदका लागि अन्डर राइटिङ डिपार्टमेन्टमा केही सङ्ख्यामा विज्ञापन भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कर्पोरेट अफिसका लागि तपाईँलाई यहाँ भनेको छ र यसमा तपाईँको योग्यता भनेको ब्याचलर डिग्री तपाईँले पास गरेको हुनुपर्छ। इन म्यानेजमेन्टमा तपाईँले ब्याचलर पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँसँग मास्टर्स को योग्यता छ र तपाईँसँग अनुभव छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ जुनियर अफिसर, अफिसर, सिनियर अफिसरका पदका लागि मार्केटिङ डिपार्टमेन्टमा केही सङ्ख्यामा विज्ञापन भएको छ। यसमा योग्य तपाईँले काम गर्नुपर्ने भनेको कर्पोरेट अफिसमा र ब्रान्चहरूमा काम गर्नुपर्ने भनेको छ र यसमा तपाईँलाई सेम योग्यता तोकिएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ जुनियर असिस्टेन्ट, असिस्टेन्ट पदका लागि, सिनियर असिस्टेन्ट पदका लागि मार्केटिङ डिपार्टमेन्टमा केही सङ्ख्यामा विज्ञापन भएको छ र यो तपाईँले काम गर्नुपर्ने स्थान भनेको ब्रान्चहरूमा काम गर्नुपर्ने छ र यसका लागि तपाईँको योग्यता भनेको तपाईँले इन्टरमिडिएट अथवा तपाईँले +2 पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ र ब्याचलर पास गर्नुभएको छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ र तपाईँसँग अनुभव छ भने चाहिँ तपाईँलाई ग्राह्यता दिइनेछ भनेको छ। र अर्को रहेको छ जुनियर असिस्टेन्ट, असिस्टेन्ट र सिनियर असिस्टेन्ट पदका लागि अन्डर राइटिङ डिपार्टमेन्टमा केही सङ्ख्यामा विज्ञापन भएको छ। तपाईँले काम गर्नुपर्ने चाहिँ ब्रान्चमा भनेको छ र यसका लागि योग्यता भनेको तपाईँले intermediate bachelor's degree in management भनेको छ। तपाईँले +2 अथवा ब्याचलर पास गरेको हुनुपर्छ र तपाईँसँग अनुभव छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईँले कसरी एप्लाई गर्ने भन्ने कुराको म तपाईँलाई बताउन गएको छु। यसमा तपाईँले एप्लाई गर्नका लागि इमेल गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले एउटा एप्लिकेसन लेख्नु होला। सबैभन्दा पहिला एप्लिकेसनमा तपाईँले आफ्नो प्रिफर्ड लोकेसन, तपाईँले कुन ठाउँका लागि एप्लाई गर्न चाहनुभएको त्यो लोकेसन तपाईँले त्यहाँ खुलाउनु पर्ने हुन्छ र एप्लिकेसनको साथमा तपाईँले एउटा रिज्युमी, अथवा बायोडाटा तपाईँ राख्नुपर्ने हुन्छ र त्यसपछि सिटिजनसिप सर्टिफिकेटको फोटोकपी अथवा फोटो र त्यसै गरी तपाईँसँग एकाडेमिक र एक्सपिरियन्स सर्टिफिकेटहरू जे जे छ तपाईँको शैक्षिक योग्यता अनुभवका प्रमाणपत्रहरूको सम्पूर्ण फोटो खिचेर अथवा तपाईँले फोटोकपी गरेर स्क्यान गरेर र एउटा पासपोर्ट साइजको फोटोसहित तपाईँले 7 दिनभित्र, आजको 7 दिनभित्र अर्थात् यो चाहिँ असोज 6 गते विज्ञापन भएको हो भने अबको 7 दिनभित्र यसमा तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। र एप्लाई गर्नका लागि यहाँ एउटा इमेल दिएको छ, देख्न सक्नुहुन्छ, career@unitedinsurance.com.np भनेको छ। यो इमेलमा तपाईँले इमेल गर्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। म यसलाई चाहिँ डिस्क्रिप्सन बक्समा पनि यो राखिदिनेछु, त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। career@unitedinsurance.com.np मा तपाईँले यसमा आफ्नो सम्पूर्ण डकुमेन्टहरू पठाउनु पर्नेछ। र यति नै थियो साथीहरू आजको भिडियोमा तपाईँलाई जानकारी, तपाईँका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको थियो। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तो प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला, जसले गर्दा हामीले राखेका यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक विज्ञापन तथा अन्य भिडियोहरूको तपाईँले सबैभन्दा पहिला जानकारी नोटिफिकेसन पाउन सक्नुहुन्छ। धन्यवाद।